nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2069 साल चैत्र 27 गते मंगलबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले कांग्रेसको महासमिति बैठक नवलपरासीमा सुरु, कांग्रेसले भन्यो मंगिरमै निर्वाचन गर्ने सहमति भएको हो। निर्वाचन परिषदका अध्यक्ष रेग्मी पनि भन्छन् निर्वाचन मंगिरमै हुन्छ शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। चुनाव मंगिरमा गर्ने सहमति भएको हो शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, कांग्रेसका नेताहरूले चार दलका नेता र अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी तथा निर्वाचन आयोगका पदाधिकारीसित असार पहिलो साता सम्भव नभएकाले आगामी कार्तिक मंगिरमा संविधान सभा चुनाव गर्ने सहमति भएको खुलासा गरेका हुन्। सोमबार कांग्रेसको महासमिति बैठक उद्घाटनमा नेताहरूले एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले असारमा नभए मंगिरमा समेत चुनाव नहुने भनेर निर्वाचन बिथोल्ने षड्यन्त्र गर्न थालेको बताए। कांग्रेस नेताहरूले चार दलका नेतासितको केही दिन अघिको भेटमा मन्त्री परिषदका अध्यक्ष रेग्मी र आयोगका पदाधिकारीले देशव्यापी नागरिकता र फोटोसहितको मतदाता परिचय पत्र वितरण गरी चुनाव गर्न कार्तिक अन्तिम या मंगिर पहिलो साता मात्र सम्भव हुने बताएको र त्यसैलाई चार दलका नेताले स्वीकार गरे पनि अहिले आएर माओवादीले चुनाव विरोधी कुरा गर्न थालेको बताएका हुन्। रेग्मीले पनि भने मंगिरमै शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, निर्वाचनको तिथि घोषणामा विलम्ब भइरहेका बेला अन्तरिम चुनावी परिषदले मंगिरका लागि चुनावको गृहकार्य गरेको छ। राजनीतिक वातावरण र प्राविधिक तयारीको अभावमा असारको निर्वाचन टर्दै गरेका बेला विश्वसनीय वातावरणपछि मात्र तिथि तय गर्ने सरकारको रणनीति सार्वजनिक भएको हो। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले सोमबार सार्वजनिक रूपमै मंगिरको चुनाव लक्ष्य सार्वजनिक गरेका हुन्। संवैधानिक प्रावधानले मूलत वर्तमान अवस्थामा प्राथमिकताका साथ 2070 मंगिरभित्र अर्को संविधान सभाको निर्वाचन सम्पन्न गर्नुपर्ने दायित्व सरकारमाथि राखेको छ। यथासम्भव उक्त अवधिभित्र संविधान सभाको निर्वाचन सम्पन्न गर्न सरकार भरमग्दुर प्रयत्न र कटिबद्ध पनि छ र यो सरकार गठनको मूल उद्देश्य पनि त्यही हो, मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा उनले बताएका हुन्। कांग्रेस महासमिति बैठक सुरु, अब कांग्रेस पहिलो पार्टी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, नेपाली कांग्रेसको महासमिति बैठक नवलपरासीमा सुरु भएको छ। सोमबार परासीमा भएको उद्घाटनमा शीर्ष नेताहरूले आगामी चुनावबाट कांग्रेस पहिलो पार्टी बन्ने दावी गरेका हुन्। सभापति सुशील कोइरालाले कांग्रेस जनतामा विश्वास गर्ने पार्टी भएकाले अबको चुनावमा जनताले ठूलो पार्टी बनाउने बताए। कांग्रेस जनतामा विश्वास गर्ने पार्टी हो, जनताले जिताए टाउको ठाडो पार्छौं, कोइरालाले भने जनताले विश्वास नगरी टाउको निहुर्याउने बनाए निहुर्याउन पनि तयार छौं। जनतालाई कांग्रेसले कहिले झुटो कुरा नगरेको पनि कोइरालाले बताए। हामीले माओवादीलाई जसरी जनतालाई झुक्याउन जानेका छैनौं, जे गर्छौं त्यो जनतालाई भन्छौं, त्यसैले जनताले विश्वास गरेका छन्। उनले भने अघिल्लो संविधान सभा चुनावमा कांग्रेसको बहुमत नआउँदा संविधान बन्न नसकेको पनि उनको दावी थियो। सोही पत्रिकाले सरकारी वार्ता टोली अलपत्र, पशुपतिमा 6 बाछा मारिए, राजधानीभित्रै बढ्यो चितुवाको आतंक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मुम्बईमा एकै परिवारका 5 नेपालीको मृत्यु शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, भारतको मुम्बईमा भएको शनिबार बिहान गैर कानूनी रूपमा निर्माण गरिएको 7 तले भवन भत्कँदा मृत्यु हुने 72 जना मध्ये 5 जना नेपाली रहेको खुलेको छ। घटनामा मृत्यु भएका नेपालीहरू सबै एकै परिवारका हुन्। घर भत्किँदा मृत्यु भएका नेपालीहरूमा 32 वर्षीय मुजाहिद राजा, उनकी श्रीमती, 2 छोरी र ज्वाइँ रहेको टाइम्स अफ इन्डियाको अनलाइनमा सोमबार उल्लेख गरिएको छ। उक्त अनलाइन संस्करणमा जनाइए अनुसार उनीहरूको शव घटना भएको 40 घण्टापछि निकालिएको थियो। सोही पत्रिकाले एमालेद्वारा घर फर्कन आह्वान, आइरन लेडी रहिनन् शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारतमा बन्छन् नक्कली एटीएम शीर्षकको समाचारमा नागरिक लेख्छ, आधुनिक ठगीमा सक्रिय समूहले भारतमा नेपाली बैंकका ग्राहकको नक्कली एटीएम कार्ड बनाएर रकम झिक्ने गरेको खुलेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानले बैंकबाट प्लास्टिकको कार्ड मगाई भारतमा मेसिनबाट नेपाली बैंकका चोरिएका पिन, व्यक्तिगत पहिचान नम्बर राखेर रकम निकाल्ने गरेको तथ्य खुलेको हो। ठगीमा सक्रिय समूहले बैंकबाट एटीएमको प्लास्टिक कार्ड मगाउने गरेको अनुसन्धानमा देखियो। ब्युरो प्रमुख केशरबहादुर शाहीले भने त्यस्तो कार्डमा आवश्यक डाटा भारतमा राखेर प्रयोग हुने गरेको छ।
डीडीसी दूध पनि पिउन अयोग्य शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, राजनीतिक दलका नेता र कर्मचारीलाई वर्षेनी सितैमा 5 करोडको दूध घिउ उपलब्ध गराउँदै आएको सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीका उत्पादन पनि गुणस्तरहीन रहेको खुलेको छ। खाद्य प्राविधिक तथा गुण नियन्त्रण विभागले डीडीसीद्वारा उत्पादित दूध तथा दूधजन्य पदार्थको गुणस्तर परीक्षण गर्दा उक्त तथ्य फेला परेको हो। अन्नपूर्ण पोस्टलाई प्राप्त विभागको प्रतिवेदन अनुसार संस्थान अन्तर्गतका केन्द्रीय आयोजना तथा विभिन्न जिल्ला स्थित आयोजनाबाट उत्पादित दूधजन्य पदार्थ मापदण्ड अनुसार छैनन् भने मिसावट पनि पाइएको छ। संस्थानको लैनचौर स्थित दुग्ध पदार्थ आयोजना, बालाजु आयोजना, विराटनगर, हेटौडा, जनकपुर, लुम्बिनी, नेपालगञ्ज, धनगढी लगायतका ठाउँमा रहेका दुग्ध वितरण आयोजनाबाट उत्पादन हुने दूध र दूधजन्य पदार्थ मापदण्ड विपरीत र गुणस्तरहीन रहेको प्रतिवेदनमा उल्लेख छ। सोही पत्रिकाले एउटै गोष्ठीमा 14 सचिव चीन जाँदै, विमानस्थल सुरक्षा कक्षमै चोरी, जिउँदै जलाएर गर्भवतीको हत्या, चुनाव केन्द्रित बजेट आज ल्याइँदै, मंगल ग्रहमा जीवन आधार खोज्दै लुजेन्द्र शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमालेको आह्वान शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेकपा एमाले शान्ति, लोकतन्त्र र परिवर्तनका पक्षधर वामपन्थी समूहलाई सहकार्य, एकता र पार्टी एकीकरणको प्रक्रियामा सहभागी हुन आह्वान गरेको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलको संयोजकत्वमा रहेको पार्टी प्रवेश तथा एकीकरण सम्बन्धी कार्यदलद्वारा एमाले मुख्यालय मदननगर बल्खुमा सोमबार आयोजित पत्रकार सम्मेलन मार्फत समाज परिवर्तनका लागि संगठित शक्ति र सामूहिक क्रियाशीलताको आवश्यकतामा जोड दियो। कार्यक्रममा नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा विकसित हुँदै आएको एमालेमा आउने बाहिरिने क्रम चलिरहने बताउनुभयो। आइरन लेडीको निधन शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, बेलायती पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचरको 87 वर्षको उमेरमा सोमबार निधन भएको छ। बेलायतको इतिहासमा एकमात्र महिला प्रधानमन्त्री आइरन लेडीका रूपमा परिचित थ्याचरको सोमबार हृदयघातका कारण निधन भएको जनाइएको छ। उहाँको अन्त्येष्टि सेन्ट पाउल्स क्याथेड्रलमा पूर्ण सैनिक सम्मान सहित गरिने बेलायती प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। उहाँले सन् 1975 देखि 1990 सम्म कन्जर्भेटिभ पार्टीको नेतृत्व सम्हाल्नु भएको थियो। सन् 1979 देखि 1990 सम्म प्रधानमन्त्री पदमा रहनु भएको थियो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.